सामुएलको द्वितीय ग्रन्थ अध्याय 13। तामारको बलात्कार। त्यसपछि निम्न घटनाहरू घटे। दाउदको पुत्र अब्सालोमकी एक सुन्दरी बहिनी थिई जसको नाम तामार थियो। अनि दाउदको पुत्र अम्नोनले त्यसलाई माया गर्न लाग्यो। आफ्नी बहिनी तामारको कारणले अम्नोन यति व्याकुल भयो कि यसले उसलाई बिमारी बनायो, कारण त्यो एक कन्या केटी थिई अनि त्यसलाई केही गर्नु अम्नोनलाई असम्भव नै लाग्यो। अब यस्तो भयो कि अम्नोनको एक मित्र थियो, दाउदको दाजु सिमहाको पुत्र, जसको नाम थियो योनादाब। योनादाब खुबै ज्ञानी थियो। अनि उसले अम्नोनलाई भन्यो, हे राजपुत्र, तिमी किन बिहानै पछि यस्तो न्यास्रो देखिन्छौ? मलाई पनि नभन्ने? अम्नोनले भन्यो, मेरो भाइ अब्सलोमकी बहिनी तामारलाई म प्रेम गर्दछु। तिम्रो पलङमा सुत, योनादाबले उसलाई भन्यो, अनि बिमारी भएको बहाना गर। जब तिम्रो पिता तिमीलाई हेर्न आउँछन् तब उनलाई भन, मेरी बहिनी तामारले यहाँ आएर मेरो हेरचाह गरोस्। त्यसले केही खाना मेरै अघि तयार पारोस् जो म देख्न सक्छु, तब त्यसको हातबाट म खानेछु। त्यसर्थ अम्नोन सुत्यो अनि बिमारी भएको बहाना गर्यो। अनि जब राजा उसलाई हेर्न आए, अम्नोनले उनलाई भन्यो, मेरी बहिनी तामारले यहाँ आएर मेरै अघि केही पोसिला पिठोका डल्लाहरू तयार पारोस्, तब म त्यसैको हातबाट खानेछु। दाउदले घरमा भएकी तामारलाई खबर पठाएर भने, तिम्रो दाजु अम्नोनको घरमा जाऊ अनि उसको निम्ति केही खाना तयार पारिदेऊ। तसर्थ तामार आफ्नो दाजु अम्नोनको घरमा गई, जहाँ ऊ ढल्किरहेको थियो। त्यसले केही पिठो लिई त्यसलाई मुछी उसको अघि त्यसलाई पोसिला डल्लाहरू बनाई अनि ती डल्लाहरू उमाली। तर जब त्यसले ताप्के निकालेर दाजुको सामनेमा पस्किदिई, उसले खान मानेन। मलाई छोडेर सबै बाहिर जाऊ, उसले करायो। त्यसपछि जब सबै उसलाई छोडेर बाहिर गए, उसले तामारलाई भन्यो, खाना भित्र कोठामा ल्याऊ, जसमा कि म तिम्रो हातबाट खान सकूँ। तसर्थ तामारले आफूले बनाएका ती पिठोका डल्लाहरू टिपी अनि भित्री कोठामा भएका आफ्नो दाजु अम्नोन कहाँ ल्याई। तर जब त्यसले केही खाना उसलाई दिई, उसले त्यसलाई समाते। आऊ बहिनी, उसले भन्यो, मसँग सुत। होइन दाजु, त्यसले भनी, मलाई जबरजस्ती नगर, कारण यस्तो कुरो इजरायलमा गरिँदैन। यस्तो अपवित्र कर्म नगर। म चाहिँ मेरो लाज कहाँ लैजाउँ? तपाईँ पनि त इजरायलमा बहिष्कृतहरूमध्ये एक समान हुनुहुनेछ। त्यसकारण राजासित कुरा गर्नुहोस्, उसले मलाई तपाईँबाट अलग राख्नुहुन्न। तर उसले त्यसको कुरा सुन्न मानेन अनि जबरजस्ती गरेर उसले त्यससित बलपूर्वक सहवास गर्यो। तब अम्नोनलाई त्यसप्रति एकदमै घृणा लाग्यो। हुन त त्यसको त्यसप्रति लागेको घृणा उसले त्यसलाई गरेको प्रेमभन्दा पनि बढ्ता थियो। उठ, उसले त्यसलाई भन्यो, यहाँबाट जा। होइन दाजु, त्यसले भने, कारण मलाई यहाँबाट पठाउने यो काम चाहिँ तपाईँले मलाई गरेको अर्को कामभन्दा पनि अझ नराम्रो छ। तर उसले त्यसको कुरा सुन्न मानेन अनि आफ्नो देखरेख गर्ने सेवकलाई बोलाएर भन्यो, यो स्त्रीलाई मबाट अलग लगेर बाहिर निकाल अनि त्यसको पछि ढोकामा आग्लो लगाऊ। त्यसर्थ उसको सेवकले त्यसलाई बाहिर निकालेर त्यसको पछि ढोकामा आग्लो लगायो। त्यसले लामो बाहुला भएको वस्त्र लगाएकी थिई, कारण राजाकी कन्या पुत्रीहरूले तरुनी भएकी अवस्थादेखि त्यस्तै वस्त्र लगाउने गर्थे। तामारले खरानी लगेर आफ्नो शिरमा लगाई। त्यसले आफूले लगाएकी लामो बाहुला भएको वस्त्रलाई च्याती आफ्नो शिरमा आफ्नो हात राखी अनि गई, लगातार रुँदै नै गई। त्यसको दाजु अब्सालोमले त्यसलाई भन्यो, के तेरो दाजु अम्नोन तँसित थियो? अब चुप लागि बस, ऊ तेरा दाजु नै हो, तैँले यो कुरा मनमा नली। त्यसपछि एक त्यागिएकी नारी बनेर तामार आफ्नो दाजु अब्सालोमको घरमा बस्न लागि।
जब राजा दाउदले यी सबबारे सुने, उनी साह्रै रिसाए, तर आफ्नो पुत्र अम्नोनलाई सजाय दिनलाई उनले केही गरेनन्, कारण उनले उसलाई माया गर्थे, किनभने उनै उनको ज्येष्ठ पुत्र थियो। अब्सालोमले अम्नोनलाई राम्रो वा नराम्रो केही पनि भनेन, तर अब्सालोमले उसलाई घृणा गरे, किनभने उसले आफ्नी बहिनीसित त्यसरी जबरजस्ती गरेथ्यो। अब्सालोमद्वारा अम्नोनको हत्या। 2 वर्षपछि अब्सालोमले ओफ्राको नजिकमा भएको बअल हाजोरमा भेडाको ऊन कत्रने काम सम्पन्न गरे। अनि तिनले राजाका जम्मै पुत्रहरूलाई निम्त्याए। तिनले राजा कहाँ गएर भने, तपाईको सेवकले ऊन कत्रने काम सम्पन्न गर्दैछ। राजा अनि उनका सेवकहरू तपाईको सेवकसँग आउन्। तर राजाले अब्सालोमलाई भने, होइन मेरो पुत्र, हामी सबै जाने छैनौँ। हामी तिम्रो निम्ति भार मात्र बन्नेछौँ। तिनले जोड गरे तापनि उनी जान मानेनन्। तर जब राजाले तिनलाई बिदा दिए, तर अब्सालोमले भने, उसो भए कमसेकम मेरो दाजु अम्नोनलाई जान दिनुहोस्। राजाले भने, तिनी तिमीसित किन जानु? तर जब अब्सालोमले ढिपी गरे, तब उनले अम्नोन अनि राजाका सबै पुत्रहरूलाई तिनीसित जान दिए। तसर्थ अब्सालोमले राजाको जस्तै भोज तयार पारे। तब अब्सालोमले आफ्ना सेवकहरूलाई यस्तो आदेश दिए, ध्यान देऊ, अब अम्नोन मदमस्त हुन्छ अनि म तिमीहरूलाई भन्छु, अम्नोनलाई हिर्काऊ, तब उसलाई मार। नडराऊ, मैले नै तिमीहरूलाई यो आदेश दिएको हुँ। आँट गर अनि वीर बन। जब अब्सालोमका सेवकहरूले अम्नोनलाई अब्सालोमले भने झैँ गरे, तब राजाका सबै पुत्रहरू उठे, आफ्ना खच्चरहरूमा चढे अनि भागे। जब तिनीहरू बाटामा थिए, दाउद कहाँ यस्तो खबर आयो, अब्सालोमले राजाका सबै पुत्रहरूलाई मारे अनि एउटै पनि बाँचेन। तब राजा उठे, आफ्ना वस्त्र च्याते अनि भुइँमा लडे। अनि उनको नजिकमा उभिरहेका सबै सेवकहरूले पनि आफ्ना वस्त्रहरू च्याते। तर दाउदको भाइ सिमहाको पुत्र योनादाब बोल्न लाग्यो, मेरा मालिक राजाले त्यस्तो सोच्नुहुन्न कि सेवकहरूले राजाका सबै पुत्रहरूलाई मारे। उसले भन्यो, कारण अम्नोन मात्र मरेको छ। अम्नोनले अब्सालोमकी बहिनीलाई जबरजस्ती गरेको समयदेखि भएको तिनको क्रोधले गर्दा त्यस्तो भयो। तसर्थ राजाका सबै पुत्रहरू मरेका छन् भनेर मेरो मालिक राजाले यो कुरो मनमा लिनुहुन्न। अम्नोन मात्र मरेको छ। त्यसै बेला पहरेदारले उँभो हेर्दा पहाडको ओह्रालो पाखामा होरोनायिमको बाटोमा धेरै मान्छेहरू आउँदै गरेको देख्यो। अनि ऊ आएर त्यो खबर राजालाई दियो। होरोनायिमको बाटोमा उसले भन्यो, पहाडको पाखामा मैले मान्छेहरू देखेँ। तब योनादाबले राजालाई भन्यो, राजाका पुत्रहरू आएका छन्, तपाईको सेवकले भने जस्तै भयो। जसै उसले त्यो कुरा भनिसक्यो, राजाका पुत्रहरू आइपुगेका थिए। तिनीहरू डाँको छोडेर रुए अनि राजा र तिनका सबै सेवकहरू पनि खुबै रोए। दाउदले दिनैपिच्छे आफ्नो पुत्रको निम्ति विलाप गरिबसे। अब्सालोमको वापसी। त्यही समयमा अब्सालोम भागेका थिए अनि गशूरको राजा अमीहूदको छोरो तल्मैकहाँ गएका थिए। तिनी त्यहाँ 3 वर्षसम्म बसेपछि तिनको विरुद्धमा अघि हिँड्ने राजाको उत्साह क्षीण भइसकेको थियो, कारण अम्नोनको मृत्यु विषय उनको चित्त बुझिसकेथ्यो। अध्याय 14। जब जरुयाहको छोरो योआबले बुझे कि राजाको हृदय अब्सालोमप्रति ढल्किरहेको छ, तब तिनले तेकोआबाट एक ज्ञानी स्त्रीलाई ल्याउन लगाए। एउटी विलाप गर्ने स्त्री झैँ बहाना गर। तिनले उसलाई भने, विलाप गर्दा लगाउने वस्त्र लगाऊ अनि शरीरमा तेल नलगाऊ, जसद्वारा तिमी मृतको निम्ति धेरै दिनदेखि विलाप गरिरहेकी स्त्री झैँ हुनेछौ। तब राजा कहाँ गएर यसो भन। त्यसपछि योआबले उसलाई के भन्नु पर्ने थियो त्यो सब बुझाए।
तसर्थ त कोही स्त्री राजा कहाँ गएर लम्पसार परी अनि उनलाई दण्डवत गरेर भनी, सहायता गर्नुहोस् हे राजन। राजाले उसलाई भने, तिमीलाई के भयो? साँच्चै म एक विधवा हुँ। उसले भनी, मेरो पति मर्यो। तपाईकी सेविकाका दुई छोराहरू थिए अनि तिनीहरू खेतमा एक अर्कासँग लडाइँ गर्न लागे, जहाँ तिनीहरूलाई छुट्याउने कोही थिएन, अनि एउटाले अर्कोलाई हिर्काएर मार्यो। अनि अब सारा खलक तपाईकी सेविकाको विरुद्धमा उठेको छ। तिनीहरूले भन्दछन्, आफ्नो भाइलाई हिर्काउने व्यक्तिलाई हाम्रो हातमा देऊ, जसमा कि उसले काटेको भाइको जीवनको बदलामा हामी उसलाई मार्न सकौँ। त्यसरी तिनीहरूले उत्तराधिकारीलाई नामेट गर्नेछन् अनि मेरो एउटै रहेको फिलुङ्गोलाई निभाउनेछन्। त्यसपछि यस धरतीको सतहमा मेरा पतिको निम्ति कुनै नाम र रहल अंश छोडिने छैन। अब राजालाई यसको विषयमा भन्नलाई म आएको कारण यही हो। कुनै एक कुटुम्बीले मलाई धम्की दिँदै थियो अनि तपाईकी सेविकाले यस्तो सोची, म राजासँग कुरा गर्नेछु, सायद आफ्नी सेविकाले मागेको कुरालाई राजाले गर्नेछन्। तब निश्चय नै आफ्नी सेविकालाई त्यो मान्छेको हातबाट बचाउन राजा सहमत हुनेछन्, जसले म र मेरो पुत्रलाई ईश्वरको उत्तराधिकारबाट वञ्चित गर्ने कोसिस गर्दछ। त्यसर्थ तपाईकी सेविकाले सोची, राजा मेरो मालिकको वचन अन्तिम निर्णय होस्, किनभने राम्रो अनि नराम्रो छुट्याउनुमा राजा मेरो मालिक त ईश्वरको दूत झैँ छन् अनि प्रभु तपाईँको ईश्वर तपाईँको साथमा हुन्। घर जाऊ, राजाले भने, अनि म तिम्रो मामिलामा न्याय गर्नेछु। त कोही स्त्रीले राजालाई यो पनि भनी, राजा मेरो मालिक, म माथि र मेरा पिताको घरानामाथि नै दोष परोस्। राजा र उनको सिंहासन दोषरहित रहनेछन्। तिनलाई धम्की दिने मान्छेलाई चाहिँ, राजाले भने, म कहाँ ल्याऊ, अनि उसले तिमीलाई केही फेरि कष्ट दिने छैन। राजाले प्रभु आफ्नो ईश्वरको नाम उच्चारण गर्नुहोस्, उसले भने, जसमा कि रगतको बदला लिनेले अझ बढ्ता क्षति नगरोस्। तब तिनीहरूले मेरो छोरोलाई नामेट गर्ने छैनन्। प्रभु जीवित हुनुभए झैँ, उनले भने, तिम्रो छोरोको एउटै केश पनि भुइँमा खस्ने छैन। तब उसले भनी, राजा मेरो मालिकलाई अझै केही भन्ने अनुमति तपाईकी सेविकालाई दिनुहोस्। लौ भन। उनले भने, प्रभुका जातिको विरुद्धमा तपाईले किन त्यस्तो कुरो रच्नु भएको छ? उसले भनी, कारण राजाले यो कुरो भनेको हुनाले तिनीहरू दोषी बन्दछन्, किनभने राजाले निर्वासित भएको आफ्नोलाई फर्किआउन दिनुहुन्न, कारण तपाईको पुत्र मरेको छ अनि जसरी भुइँमा पोखिएको पानी फेरि जम्मा गर्नु सकिँदैन, त्यसरी नै ऊ फेरि जीवित हुनु सक्दैन। तरै पनि निर्वासित भएको आफ्नोलाई आफूदेखि टाढामा राख्नु राजाको निम्ति युक्तिसङ्गत ठहर्दछ। राजाले त्यस स्त्रीलाई यस्तो प्रत्युत्तर दिए, म तिमीलाई जो सोध्दैछु त्यो नलुकाऊ। राजा मेरो मालिकले भनुन्। त्यो स्त्रीले भनी। राजाले भने, के यो सबमा योआबको हात तिमीसित छ? राजा मेरो मालिक जीवित हुनुभए झैँ, त्यो स्त्रीले भनी, कोही पनि राजाले भनेको कुराबाट दाहिने वा देब्रेतर्फ जाने सक्ने होइन, कारण तपाईको सेवक योआबले नै मलाई नियुक्त गरेका हुन् अनि के भन्नुपर्ने हो तिनले नै तपाईकी सेविकालाई बुझाएका हुन्। त्यही कुरालाई अप्रत्यक्ष रूपले समाधान गर्नु भनेर तपाईको सेवक योआबले त्यसो गरेका हुन्। तर संसारमा भइरहेको सबै कुराहरू बुझ्नको निम्ति मेरो मालिकको ज्ञान त ईश्वरको दूतको झैँ छ। तब राजाले योआबलाई भने, म अब त्यस्तै गर्दछु। जाऊ, जवान अब्सालोमलाई फर्काएर यहाँ ल्याऊ।
योआब भुइँमा पस्रे अनि दण्डवत गरेर राजालाई आशीर्वाद दिँदै भने, आज तपाईँको सेवकलाई थाहा भयो कि राजा मेरा मालिकको नजरमा मैले कृपा पाएको छु, कारण राजाले तपाईँको सेवकको अर्जीलाई स्वीकार गर्नुहुन्छ। त्यसपछि योआब उठे, गशूरमा गए अनि अब्शालोमलाई यरूशलेममा ल्याए। राजाले भने, त्यो आफ्नो घरमा जान सक्छ, तर उसले मेरो अनुहार हेर्ने छैन। त्यसरी अब्शालोम आफ्नो घरमा गए, तर राजाको अनुहार हेरेनन्। अब्शालोम तिनी झैँ इजरायलमा यत्रो प्रशंसा गरिएको कोही पनि व्यक्ति थिएन। तिनका खुट्टाको पैतालादेखि शिरको थाप्लोसम्म नै तिनमा केही खोट थिएन। जब तिनले आफ्नो शिरको केश काट्थे, वर्षको अन्तमा तिनले त्यो खौरन्थे, कारण त्यो तिनलाई यति गह्रौँ लाग्थ्यो कि तिनले त्यो काट्थे। तिनले आफ्नो शिरको केश तौलिने गर्थे। राजाको तौलको मात्रामा 100 सेकेलहरू। अब्शालोमका 3 पुत्रहरू अनि एउटी पुत्री जन्मिए, जसको नाम तामार थियो। ऊ एकदमै सुन्दरी स्त्री थिए। जब अब्शालोम राजाको सामुमा नआई पूरा 2 वर्षसम्म यरूशलेममा बसेका थिए। तब तिनले योआबलाई राजा कहाँ पठाउनु भनेर बोलाइ पठाए, तर त्यसले तिन कहाँ आउन मानेन। अनि तिनले दोस्रो पल्ट पठाए, तर उसले आउन मानेन। तब तिनले आफ्ना सेवकहरूलाई भने, हेर त, योआबको खेत मेरो खेतको छेउमा छ अनि त्यसमा जौ छ। जाऊ अनि त्यसमा आगो लगाइदेऊ। त्यसो र अब्शालोमका सेवकहरूले खेतमा आगो लगाइदिए। योआबका सेवकहरूले लुगाफाटा च्यातेर त्यस कहाँ आएर भने, अब्शालोमका सेवकहरूले खेतमा आगो लगाइदिए। तर तब योआब उठ्यो अनि अब्शालोमको घरमा आएर भन्यो, तिम्रा सेवकहरूले किन मेरो खेतमा आगो लगाए? हेर्नुहोस्, अब्शालोमले त्यसलाई उत्तर दियो, मैले तपाईँलाई यसो भन्दै बोलाइ पठाएँ, यहाँ आउनुहोस्, जसमा कि म तपाईँलाई राजा कहाँ यसो भन्नु भनेर पठाउन सकूँ, गशूरबाट म किन आएँ? मेरो निम्ति त त्यहीँ भएको नै राम्रो हुने थियो। अब मलाई राजाको सामुमा जान दिनुहोस्। ममा कसुर छ भने मलाई मार्नुहोस्। जब योआबले गएर राजालाई त्यो कुरा भन्यो, उनले अब्शालोमलाई बोलाए, जो राजा कहाँ आए अनि राजालाई दण्डवत गरे। तब राजाले अब्शालोमलाई मुहाई खाए।
भजनवाली 137। निर्वासन कालमा देशको सम्झना। बाबेल नदीहरू छेउ त्यहाँ हामी बस्यौँ, हामी खुबै रोयौँ जब हामीले तिम्रै स्मरण गर्यौँ हे सियोन। त्यहाँ छेउछाउका पिपलहरूमा हामीले आफ्ना वीणाहरू झुन्ड्याएका थियौँ, कारण त्यहाँ हाम्रै कैदकर्ताहरूले गीतका शब्दहरू हामीबाट मागे अनि हामीलाई खिसी गर्नेहरूले हर्षगानहरू। हाम्रा निम्ति सियोनको एउटा गीत गाऊ। हामी कसरी गाउन सक्थ्यौँ र हाम्रा प्रभुको भजन भिरानो देशमा? यरूशलेम, मैले तिमीलाई भुले भने मेरो दाहिने हात सुकेर जाओस्। तिम्रो स्मरण यरूशलेम मैले गरिन भने मेरा सब खुसीहरूभन्दा सर्वश्रेष्ठ मैले तिमीलाई ठानिन भने मेरा जिब्रो चाहिँ मुखभित्र टाँसिएर नचल्ने होस्। हे प्रभु, स्मरण रहोस् एदोमका सन्तानहरूका विरुद्धमा यरूशलेमका त्यही दिन, तिनीहरूले भनेको दिन यसलाई तोडिदेऊ, जगदेखि नै यसलाई भातभुङ्ग बनाइदेऊ। हे बाबेल नष्टकारी, तँलाई बदला लिने धन्य हुन्। हामीप्रति तैँले ल्याएको अनिष्ट आपत तेरा बाल बच्चाहरूलाई पक्रन्दै चट्टानमाथि पछाड्ने धन्य हुन्।
सन्त मार्कको सुसमाचार अध्याय 14 वचन 1 देखि 21 सम्म। यीशुको विरुद्ध षड्यन्त्र। निस्तरण पर्व र खमीर रहित रोटी चाड आउनु 2 दिन थियो। मुख्य पुरोहितहरू र शास्त्रीहरू यीशुलाई छलद्वारा पक्री मार्ने बाटो खोजिरहेका थिए। तर उनीहरूले भने, चाडको दिनमा होइन, जनतामा हुलदङ्गा भइहाल्ला कि? बेथानीमा अभिषेक। यीशु बेथानीमा सिमोन कोढीको घरमा छँदा उहाँ भोजमा बसेको बेला एउटी स्वास्नी मानिसले अति बहुमूल्य विशुद्ध जटामसीको अत्तर एउटा स्फटिक पात्रमा लिएर आए। यो स्फटिक पात्र फोरी अत्तर उहाँको शिरमा हालिदिए। कसै कसैले झोकेर आपस्तमा भने, यो अत्तर किन नष्ट गरेको? यो अत्तर 300 भन्दा बढ्ता दिनारमा बेचेर गरिबलाई दिन सकिने थियो। उनीहरू त्योसँग राखिए। यीशुले भन्नुभयो, छोडिदेऊ, त्यसलाई किन दुःख दिन्छौ? त्यसले मलाई धर्म कार्य गरी। गरिब त सधैँ तिमीहरूसँगै छँदैछन्, जहिले जति बेर चाहन्छौ उनीहरूको भलो गर्न सक्छौ। म त सधैँ तिमीहरूसँग हुँदिन। उसले त गर्न सक्दो गरी। दफनको तयारीमा उसले मेरो शरीर अघिबाट अत्तरले अभिषेक गरी। म भन्छु, सारा संसारमा जहाँ पनि सुसमाचार प्रचार गरिन्छ, यो उसले गरेको पनि उसको स्मरणमा भनिनेछ। युदासबाट विश्वासघात। 12 जना मध्येको एउटा युदास इस्कारियोती मुख्य पुरोहितहरू कहाँ उहाँलाई सुम्पिदिन गयो। यो सुनेर उनीहरूले खुसी भई उसलाई पैसा दिने कबुल गरे। उहाँलाई सुम्पिने मौका उसले खोज्न लाग्यो। निस्तरण भोज तयारी। निस्तरण पाठो चढाउनु पर्ने खमीररहित चाडको पहिलो दिन उहाँका चेलाहरूले उहाँलाई भने, तपाईको निम्ति निस्तरण भोज कहाँ तयार पार्नु पर्ला? उहाँले दुईजना चेलाहरूलाई भनेर पठाउनुभयो, सहरमा जाऊ, त्यहाँ पानीको घैँटो बोकेको एउटा मानिसले तिमीहरूलाई भेट्नेछ, उसलाई पछ्याऊ। जुन घरमा त्यो पस्छ त्यस घरको घरपट्टिलाई भन, गुरुज्यू भन्नुहुन्छ, मैले आफ्ना चेलाहरूसँग निस्तरण भोज खाने अतिथि गृह कहाँ छ? उसले तिमीहरूलाई माथिल्लो तलामा सजिसजाऊ एउटा ठूलो तयारी कोठा देखाइदिनेछ, त्यही हामीहरूको लागि तयार पार्नु। चेलाहरू बाटो लागे र सहरमा पसे। उहाँले भने जस्तै सबै भेटाए। त्यही निस्तरण भोज तयार पारे। विश्वासघातको पूर्ववाणी। साँझ झमक्क परिसक्दा 12 जना चेलाहरूसँग उहाँ त्यहाँ पुग्नुभयो। भोजनमा बसी खाइरहेको बेला यीशुले भन्नुभयो, म भन्छु, तिमीहरूमध्ये एउटाले मलाई धोका दिनेछ। हो, मसँगै भोजन गर्ने एउटाले। उनीहरू दुखित भई एउटाको पछि अर्कोले भन्न लागे, म हो कि? उहाँले उनीहरूलाई भन्नुभयो, 12 जना मध्ये एक, मसँगै यस भाँडोमा हात डुबाउनेले। मानवपुत्र आफ्नो बारेमा जस्तो लेखिएको छ त्यही बाटो जान्छन्, तर मानवपुत्रलाई धोका दिने मान्छेलाई धिक्कार होस्। यो मान्छे त नजन्मेकै भए यसलाई असल हुने थियो।